नमस्कार। 2082 साल असोज महिनाको आर्थिक राशिफलका साथमा उपस्थित छु म मन्जिला पाण्डे। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 70% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 10, 26 र 27 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा बुधबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 1, 15 र 29 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मेष राशि हुनेहरूलाई रातो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। असोजमा व्यापारमा वृद्धि हुने देखिन्छ। प्रियजनको स्वास्थ्यलाई लिएर मनमा तनाव बढ्नेछ भने कानुनी पक्ष बलियो रहनेछ। आत्मबलमा वृद्धि हुने देखिन्छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 85% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 2, 3, 9, 28, 30 र 31 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने मंगलबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा आइतबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 5, 15 र 22 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा वृष राशि हुनेहरूलाई सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यता वैदेशिक यात्राको योग देखिएकाले आय वृद्धि हुने देखिन्छ। साथीहरूले उपहारमा ठुलै धन दिनेछन्। व्यापार व्यवसायमा थप लगानीबाट लाभ मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 1, 3, 15, 28, 29 र 31 गते गर्नुहोला, राम्रो हुने देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बुधबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा आइतबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 19 र 26 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मिथुन राशि हुनेहरूलाई हरियो र सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यता जग्गा जमिनको कारोबार गर्दा भने राम्रो हुने देखिन्छ। पुराना सहयोगीहरूले पुनः साथ दिनेछन्। श्रमबाट प्रशस्त धनलाभ कमाउन सकिनेछ। पैसा कमाउन भने धेरै नै परिश्रम गर्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 80% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 1 गतेदेखि 7 गतेसम्म गर्न सक्नुहुनेछ। शुभ समाचार प्राप्त हुने देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार र सोमबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा बुधबार भने लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 8 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कर्कट राशि हुनेहरूलाई रातो र सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। यता पुराना सहयोगीहरूले पुनः साथ दिनेछन्। श्रमबाट प्रशस्त धनलाभ कमाउन सकिनेछ। पैसा कमाउन भने धेरै नै परिश्रम गर्नुपर्ने देखिन्छ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 85% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 7, 9, 10, 16, 17 र 31 गते गर्न सक्नुहुनेछ, राम्रो हुने देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने मंगलबार गर्नुहोला, नाफा कमाउने योग देखिएको छ। यो महिनामा शनिबार भने कुनै पनि व्यवसायमा लगानी नगर्नुहोला, घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 11 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा सिंह राशि हुनेहरूलाई रातो र सेतो रङ शुभ देखिन्छ भने कालो र निलो रङ अशुभ देखिन्छ। यता खर्च व्यवस्थापन गर्न जटिल निर्णय लिनुपर्ने देखिन्छ। साथीको लहै लहैमा लाग्नाले कार्य समयमा सम्पादन गर्न गाह्रो हुने देखिन्छ।
सुनका गरगहना किन्दा लाखौं रकम खर्च गर्नु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 75% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 8 र 10 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बुधबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा आइतबार र मङ्गलबार भने लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 5, 14 र 26 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कन्या राशि हुनेहरूलाई हरियो र सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यता लामो समयदेखि नबनेको काम बन्ने देखिन्छ भने फसेको पैसा उठ्ने देखिन्छ। विदेशतिरबाट अड्केको धन प्राप्त हुनेछ। कार्यक्षेत्रमा कुरा नबुझी अगाडि नबढ्नुहोस्। विश्वासपात्रहरूले धोका दिने र खुट्टा टान्ने प्रयास गर्नेछन्। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 65% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 2, 3, 9, 10, 23, 24, 30 र 31 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बिहिबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा आइतबार र मङ्गलबार भने लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 7, 26 र 28 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा तुला राशि हुनेहरूलाई पहेँलो र सेतो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यता रोकिएका कामहरू बन्नाले नयाँ कार्यतर्फ अग्रसर भइनेछ। कृषि तथा पशुपालनबाट मनग्य लाभ मिल्नेछ। व्यापार विस्तारको लागि थप लगानी लगाउन सक्नुहुनेछ। आफ्नो बोलीले अरूलाई प्रभावित पारेर काम बनाउन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 70% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 5, 12, 13 र 26 गते गर्नुहोला, शुभ देखिन्छ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार र सोमबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा सेयर बजारमा बुधबार भने लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 8 र 29 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा वृश्चिक राशि हुनेहरूलाई रातो र सेतो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूलाई आफन्तहरूको साथ र सहयोग मिल्नेछ। विद्यार्थीहरूलाई पठन पाठनमा सफलता मिल्नेछ। सामाजिक सञ्जालमा काम गर्ने व्यक्तिहरूलाई विशेष सफलता मिल्ने देखिन्छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 90% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 7, 14, 15, 16, 19, 26 र 28 गते गर्न सक्नुहुनेछ। शुभ समाचार प्राप्त हुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने आइतबार, मङ्गलबार र बिहिबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा शुक्रबार भने कुनै पनि क्षेत्रमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 3 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा धनु राशि हुनेहरूलाई पहेँलो र रातो रङ शुभ देखिन्छ भने सेतो रङ अशुभ देखिन्छ। आफ्नो रुचिको अनुसार कार्य गर्न सफल भइनेछ। प्रतिस्पर्धामा सफलता मिल्नेछ। यता बैंक तथा वित्तीय संस्थाबाट लाभ मिल्न गाह्रो हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 80% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने 1, 3, 8, 10, 17, 18 र 29 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बुधबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा आइतबार भने सेयर बजारमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 5 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मकर राशि हुनेहरूलाई कालो र निलो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। आफूभन्दा सानाको सहयोग मिल्दा मन प्रसन्न हुनेछ।
दुर्घटना हुनबाट भने सावधानी अपनाउनु पर्ने देखिन्छ। सवारी साधन तथा अन्य सामग्री किन्दै हुनुहुन्छ भने बुधबार किन्नुहोला। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। कार्यक्षेत्रमा भने श्रमको उचित मूल्याङ्कन नमिल्ला। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 70% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 1, 22, 23, 29 र 30 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने बुधबार र बिहिबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा आइतबार भने सेयर बजारमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 26 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा कुम्भ राशि हुनेहरूलाई हरियो र पहेँलो रङ शुभ देखिन्छ भने रातो रङ अशुभ देखिन्छ। यता 16 गते भित्र गरेको दलाली कर्मबाट मनग्य आम्दानी गर्न सकिनेछ। साझेदारी व्यापारबाट लाभ मिल्ने देखिन्छ। राजनीतिक प्रभाव बढ्नुका साथै नयाँ जिम्मेवारी मिल्ने देखिन्छ। कला क्षेत्रबाट व्यक्तित्व निर्माण गर्न सफल भइनेछ। कार्यक्षेत्रमा नयाँ कार्यको थालनीको लागि उपयुक्त समय रहेको छ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि असोज महिना समग्रमा 65% राम्रो देखिन्छ। यो महिनामा कुनै नयाँ कामको सुरु गर्दै हुनुहुन्छ भने 6, 13 र 20 गते गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सोमबार र बिहिबार गर्नुहोला। नाफा कमाउने योग देखिएको छ। यो महिनामा बुधबार भने सेयर बजारमा लगानी नगर्नुहोला। घाटा बेहोर्नु पर्ने देखिन्छ। यो राशि हुनेहरूका लागि असोज 8 गते अति अशुभ भएकाले विशेष ध्यान दिनु पर्ने देखिन्छ। यो महिनामा मीन राशि हुनेहरूलाई सेतो र पहेँलो रङ शुभ देखिन्छ भने हरियो रङ अशुभ देखिन्छ। यता आर्थिक पक्ष भने सामान्य रहनेछ। आत्मविश्वासमा वृद्धि हुने देखिन्छ। नयाँ कार्य प्रारम्भ गर्न सफल भइनेछ। घर जग्गा वा अन्य व्यवसायको काम सुरु गर्ने उपयुक्त समय रहेको छ। शत्रुहरूले भने चलखेल गर्न सक्नेछन्। हस्त, असोज महिनाको राशिफल यति नै। खास आर्थिक समाचार र सूचनाका लागि अर्थसरोकार.com हेर्दै, पढ्दै र सुन्दै रहनुहोला। नमस्कार।